देखो न गाइज, फुल वाच करो न गाइज, मेरो भिडियो फुल वाच करो न गाइज।
मेरो भात यत्रो ल्याएर छोडिदियो नि यार।
बथुवा।
भाइहरू कति देख्नु भएको छ, तिमी झन् चिरी च्याट्टै छौ, नराम्रो देख्यो त्यो म एउटा त सिधै भन न। होइन भाइ?
साथीभाइहरू हजुरहरू नरिसाउनु होला। अब को को लाइभमा आउनुभएछ, के गर्नुभएछ, ठ्याक्क मैले काम गरेको बेलामा आउनुभएछ भने त भसक्कै गाह्रो हुन्छ हो। हेलो हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. के छ हजुरहरूको खबर? ठिकै छ होला है? मेरो पनि एकदम ठिक छ। हेर्नुहोस्, म चाहिँ यहाँ अब मेरो आज म हुन त हिजो पनि यति कपडा धोएको, आज पनि अब थियो र फेरि अब धेरै हुन्छ भयो, नबचाम टाइम छ भनेर धुन ठ्याक्क कपडा धुनु गएको, राजाजी आइहाल्नु खाना खान। अब यहाँ खाना दिनु पऱ्यो भनेर फेरि त्यही बेला भिडियो पनि बनाउँछु, यसो राजाजीसँग गफ गफ पनि हुन्छ भनेर हो के अरे। मेरो राजा फेरि खासै गफ गर्न इन्ट्रेस्टिङ हुनुहुन्न कि। आज चाहिँ तरकारी हो लौखा, मैले आज लौखा बनाएको छु। धेरै भएको थियो लौखा नखाएको, त्यसै कारणले गर्दाखेरि मैले आज लौखा बनाउन बाध्य भएँ। यो लौखा भन्ने चिज कस्तो होला, मेरो राजाजीलाई म खाना दिन्छु। ओके ल डन, लौखा दिन्छु म लौखा। यो हेर्नुहोस् लौखाको तरकारी, तल रोटी छ है। ल हटाउनु न त्यो, बिजी हो। ल देखाउँदिनँ हजुरलाई, भिडियो बनाउनु लाग्यो भने आँखा तार्नुहुन्छ कि। यस्तै हो हेर्नु, यस्तै हो हेर्नु, के गर्ने। मैले चाहिँ भात खाने हो, हिजोको भात छ। अनि मलाई त भातै मनपर्छ, भातै प्यारो, भातै प्यारो, मलाई त भातै प्यारो। यस्तै हो हेर्नु। अब कपडा हिजो धोएको कपडा सुक्यो कि सुकेन नि, बाहिर कतिको घाम लागेछ, मधुरो लागेको रहेछ, खासै त लागेको छैन घाम। हेर्नु साथीहरू, 5 बज्न लाग्यो। अब फेरि बल्ल कपडा धुन आएको छु कि, अघि नै यसो धुन बसेको फेरि मान्छे आएर यत्तिकै अब कपडा धुन लागेको छु। उतातिर है यता कपडा छ होइन, अनि कपडा सपडा धुन्छु उठ्छु। माथिको कपडा सुक्यो होला लगभग, कोही कोही त एकदम मोटा मोटा सुकेको छैनन् होला, बाँकी सबै सुक्यो होला। कपडा सपडा पनि नि उठाउँछु उठ्छु पटाउँछु। हेर्नु काम त यस्तै हो साथीभाइहरू, हजुरहरू नरिसाउनु होला। अब को को लाइभमा आउनुभएछ, के गर्नुभएछ, ठ्याक्क मैले काम गरेको बेलामा आउनुभएछ भने त भसक्कै गाह्रो हुन्छ हो। तैपनि म लाइभ बन्द भएपछि भए पनि हेर्छु ल। मैले चाहिँ साथीहरू आज एउटा के चिज मगाएको थिएँ होइन, म आज होइन अस्ति नै मगाएको, हिजो राति आएर रहेछ। अनि त्यो म खोल्न जाँदैछु। यो चाहिँ के हो भनेर मैले चाहिँ मिसोबाट मगाएको थिएँ। अनि कतिको काम गर्छ गर्दैन यो चिजले थाहा छैन। के रहेछ? किचन क्लिनर, किचन एकदम क्लिन पार्छ यसले भनेर लिएको हो। अब कतिको क्लिन पार्छ, के पार्छ, के गर्ने हो थाहा छैन। यसलाई चाहिँ खोलेर यो यस्तो प्याक रहेछ, भोलि भोलि युज गर्नु पर्ला। अलि त्यस्तै एकदम धेरै गन्दा भएको बेलामा, तेलहरू एकदम उ भएको बेलामा गर्नु पर्ला। यही हो है मेरो आजको सामान पार्सल, मिसोजीले पठाइदिनु भएको यही हो आज पिस मिसोले पठाउनु भएको मेरो। के गर्नु भरे सम्झी, के गर्नु भरानीज्यू। ओ my God, अब के गरौँ म?
साथीहरू, अब चाहिँ खाना बनाउन लगेछु मैले, के भन्छ साग बनाउन लागेको छु। साग बनाएर भ्याएपछि चाहिँ दाल बसालिदिनु पर्ला। कस्तो बिर्सेछु, एकातिर दाल पाक्थ्यो एकातिर साग पाक्थ्यो नि है। तर केही छैन, भ्लग बनाउने बेला पनि से से गरिरहेछ। म चाहिँ यहाँ कसैलाई मलाई न्यु खोज्यो भने यही लाइटरलाई यहीँबाट झर्दिन्छु नि फेरि, यसो गरेर स्यास देख्नु हो। म त फेरि तरकारी पकाउन तयारी। यतातिर अब ल लाइट बाले है त। अनि यसमा चाहिँ तेल राखौँ, धेरै तेल पनि राख्ने होइन, देखेछ यति भएपछि भइहाल्छ। साग हेर्नु साथीहरू, बेथेको। अनि त्यसपछि एउटा खै के हो नयाँ साग, म त यहाँ मुनिपट्टि छ त्यो फेरि। अनि आलु मिसाउने हो, यो आलु मिसाएर पकाउनु पर्ला। ए यसैमा दुई चारवटा गेडो ऊ पनि हालिदिनु पर्ला, के भन्छ अरे मटर, मटर पनि राख्छु। ल अब चाहिँ सुरु गरौँ है त। खाए ल भने जस्तै मैले बनाएँ ल। यो चाहिँ अब जिरा तोरी सोरी लोरी सबै हुन्। यसमा एउटा रातो खुर्सानी अनि प्याज नराखेको है मैले। यसलाई एकछिन भुट्छु अनि त्यसपछि टमाटर राख्छु। अब यसमा राखौँ चुटकीभर नमक भने जस्तै चुटकीभर बेसार भनेको त धेरै गयो नि गाटे हो। नुन यही हो हेर्नु, यतिको भयो साथीहरू हेर्नु। अब चाहिँ म यसमा टमाटर राखिदिएँ। टमाटर अलिक गलेपछि अनि साग राख्ने हो, पहिला अलिकति मसला राखेर। ल हेर्नु गाइज, देखो न देखो न गाइज, देखो न, मेरो यो तरकारी चाहिँ ए टमाटर चाहिँ त्यति गल्यो। अब यसमा म अलिकति यो मसला जिरा धनियाँ खुर्सानी के के छ त्यो सबै पिसेको के त्यो राखेको छु। अनि यसलाई एकछिन भुट्छु अनि त्यसपछि बल्ल साग राख्ने हो के। यस्तै हो मैले बनाउने त। यो बेथेको सागमा चाहिँ यस्तै गरेर बनाउँछु। भाजीको सागहरू त सिम्पल तरिकाले हो। भाजीको सागमा म धेरै छटर पटर झटर म केही गर्दैन, सिम्पल सिम्पल तरिकाले बनाउँछु त्यो चाहिँ। तर बेथेको चाहिँ टमाटर नहालिकन खासै मिठो लाग्दैन। ए मटर राख्छु भनेर मटर निकाले, पहिला मटर भुट्न पर्ने हो। अब अहिले मटर हालेर काम छैन, किनकि एकछिन तेलमा मजाले चरचर भुट्न पाएको भएको। यो मटरले मलाई मटर आज छुट्टै बनाएर खा भनेको होला क्या, त्यस्तै लाग्यो। किनकि अहिले आलु पनि पाकिसक्यो मेरो है, अनि टमाटरहरू यिनी सबै राखिसकेँ। अनि अलि तेलमा सरसर भुटेको मिठो हुन्छ र, त्यही भएर म राखिनँ, मैले राखिनँ। अब चाहिँ सागको पालो है। ल हेर्नुहोस्, देखो न गाइज, फुल वाच करो न गाइज, मेरो भिडियो फुल वाच करो न गाइज, बीच बीच में मत छोड़ो न गाइज, देखो न देखो न गाइज। यस्तै हो हेर्नु। मेरो भिडियो हेर्दाखेरि हजुरहरूलाई रमाइलो लाग्छ कि बोरिङ लाग्छ कि के लाग्छ साथीहरू, प्लिज मलाई भन्नुहोस् न, के सुधार गर्नुपर्ने छ, के छ भिडियोमा, के अलि केही के गर्दा राम्रो होला है, यसो सल्लाह सुझावहरू दिनुहोस्। नत्र यस्तै लतर पतर लतर पतर भइरहन्छ मेरो भिडियो।
अनि हो यो साग भनेको के साथीहरू, यो साग के साग रहेछ, पहिलोचोटि खाएको तर मिठै हुँदो रहेछ हुन त। यसरी हजुरहरूले कसरी बनाउनुहुन्छ बेथेको साग, प्लिज रेसिपी सेयर गर्नुहोला। म पनि हजुरहरूको रेसिपी ट्राई गर्न चाहन्छु। धन्यवाद। म यस्तो थिएन नि साथीहरू, मेरो बुढासित बस्दा बस्दा मेरो बुढा कमेडी भएको भएर यस्तै, अब अरूसँग त खै के गर्नु, मसँग एकदम धेरै जिस्किने, कमेडी गर्ने, ए फाल्तु फाल्तु गर्ने कि मलाई जिस्क्याउने, कमेडी गर्ने, उटपट्याङ उटपट्याङ, त्यही भएर म पनि यस्तै भएँ। नत्र म एकदम सिरियस मान्छे हो, सिरियस हो म, एकदम सिरियस। यता फर्केर बनाउँछु ल, ट्याक्क तरकारी पनि देखियो, म पनि देखियो, कस्तो कस्तो मजा। यही हो हेर्नु। अब तरकारी पाक्छ अब, अनि त्यसपछि अनि दाल साल बनाउनु पर्छ। के गर्नु गाइज? ल ठिक छ, ओके डन। यत्तिको भयो हेर्नुहोस्, यत्तिको भयो बेथेको साग। अझै यसलाई अझै भुट्ने हो, यो चाहिँ अझै खाने लायकको भएको छैन, अझै भुट्नुपर्छ है। हेर्नुहोस्, तर मिठो लाग्छ मलाई बेथेको साग। अझै यसलाई एकछिन ढाकेर पकाउँछु। यतातिर दाल पनि बसालिदिएँ। अब अनि चामल पनि यता धोएर रेडी बनाएर राखिसकेको छु मैले है। यस्तै हो हेर्नुहोस्। ल साथीहरू, सब्जी चाहिँ रेडी भयो है, तरकारी रेडी भयो। अब म चाहिँ यो बन्द गरिदिन्छु। तरकारी चाहिँ पाक्यो। अब यता दाल पनि बन्द गरियो कि पाक्यो कि पाकेन थाहा छैन।
पुरा कुकको ड्रेस त पुरै कालो है तलदेखि माथिसम्म। आउनु हाम्रो भाइ, भाइ पिपर ल्याउनु न, पिपर पक्कै ल्याएनन् नि भान्सेले।
ल्याछु
ए ल्याएन रे, ल्याउनु न भन्दासम्म ल्याएको छु भन्दैनन् कि फेरि, पक्कै ल्याएनन् भनेपछि अनि बल्ल ल्याएछु अरे।
हजुरसित नबोलाउने एकछिन केही जवाफै नदिनु भनेर होला बिचरा भाइ जान लाग्नु भयो त।
ए मेरो जवाब नदिने, त्यस्तो काम नगर है, मेरो जवाब नदिने काम नगर है।
त्यो हजुर भएन कि भातै साथी के
मेरो भात यत्रो ल्याएर छोडिदियो नि यार।
बथुवा पानी कसले दिन्छ नि? ऊ
भरियो भरियो छैन होला त्यस्तो त।
तातो पनि होला धेरै। त्यो गिलास ल्याउनु। देखो भाइ बहन, अब मेरा भोजन का टाइम हुआ है।
देखो भाई बहन, जिसका आँख नहीं हो वो दो बार देखो।
मेरा भोजन का टाइम हुआ है। अब मैं थोड़ा भोजन करूंगी, ग्रहण करूंगी भोजन।
हुआ है।
I am eating भात। के छ, जता हेर त्यतै कपडा झुन्डिन्छ। एउटा खुर्सानी दिनु त।
ए हात बिजी छ नि त।
बैरागी जस्तो देखेको भाइ अलिक गजुल देखेको होला, टी सर्ट सिसर्ट लाएर। हजुर त।
भाइ अलिकति देख्नु भएको छ, तिमी झन् चिरी च्याट्टै छौ, नराम्रो देख्यो त्यो म एउटा त सिधै भन न। होइन भाइ, अब तिनजना खाम, भाइ पनि राम्रो हुनुहुन्छ अरे, र तिम्रो झन् के कुरा गर्ने? त्यो त्यस्तरी घुमाउन भन्दा यो कस्तो नराम्रो देखाएको भन,
के भन्छ रे?
मलाई मान्छे।
ऊ के को इसारा काफी छ भन्छन् रे।
होइन, कुरा क्लियर गर्नुपर्छ क्या, क्लियर एन्ड कट।
यस्तै है।
तिनजना मान्छे छन्। भाइ राम्रो देखिनु भयो यहाँ टी सर्ट लगाएर, तिमी झन् झनै राम्री।
ल बैरागीको धेरै कुरा सुन्नुहुन्न।
खै डाउले टाउले हो क्या?